सन् 2012मा नै सकिनुपर्ने दोलखाको सिंगटीदेखि सिन्धुपाल्चोकको लामो साँगुसम्मको करिब 40 किलोमिटर प्रसारण लाइन निर्माण कार्यले भर्खरै गति लिएको छ। 2 वर्षमा पूरा गर्ने गरी सन् 2010 अक्टोबरमा नेपाल विद्युत प्राधिकरणले भारतीय ठेकेदार कम्पनी अरावली इन्फ्रा पावरसँग ठेक्का सम्झौता गरेको थियो। तर ठेकेदार कम्पनीले विभिन्न बहानामा काम ढिलो गर्दै आएको भए पनि हाल कामले गति लिएको छ। दोलखाको सिंगटीदेखि सिन्धुपाल्चोकको लामो साँगुसम्म 40 किलोमिटर लामो प्रसारण लाइन निर्माणमा 124वटा टावर निर्माण गर्नुपर्नेछ, जसमा 37वटा टावर बनिसकेको छ भने 76वटाको फाउन्डेसन सकेर टावर जडानको काम भइरहेको छ। सिंगटी र लामो साँगुमा दुई ठाउँमै बनाउनु पर्ने सब स्टेसनको काम पनि 85% सकिएको छ।
त्यस्तो केही भए पनि केही आएन भने चाहिँ हाम्रो असार मसान्तभित्रमा चाहिँ हाम्रो यो काम सक्ने भन्ने लक्ष्य छ। हेर्नुहोस्, माथिदेखि नै चाहिँ भनौँ न, अब हाम्रो चाहिँ यो प्रोजेक्ट म्यानेजर पनि त्यही तरिकाले नै खट्नु भएको छ। अब हामीले चाहिँ माथि एनएबाट चाहिँ हाम्रो डाइरेक्टर डिएमई साहबहरूबाट पनि त्यस्तै नै चाहिँ छ, यो जसरी हुन्छ सक्ने भन्ने किसिमको कुरा छ। 37वटा टावर खडा भइसकेको छ। अब 37वटा टावर खडा भइसकेपछि अरू बाँकी टावर खडा गर्न तार तान्ने काम चाहिँ जङ्गलको काम पनि अब लगभग लगभग हाम्रो चाहिँ अब दोलखा जिल्लामा चाहिँ जम्मा 13वटा सामुदायिक वनमा चाहिँ अब हामीले 4वटा सामुदायिक वनको जङ्गल कटान पनि गरिसक्यौँ।
दोलखाको उत्तरी क्षेत्रमा उत्पादन हुने जलविद्युत व्यवस्थापन गर्ने गरी प्राधिकरणले भारतीय ठेकेदार कम्पनी अरावली इन्फ्रा पावरसँग सब स्टेसनका लागि 17.5 करोड र प्रसारण लाइनका लागि करिब 42 करोड रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। तर सब स्टेसनसहित 132 केबी प्रसारण लाइन निर्माणमा भइरहेको ढिलासुस्तीले जिल्लामा हाल उत्पादित विद्युत खेर गइरहेको छ।
लामोसाङदेखि सिंगटीसम्म जुन अहिले निर्माणाधीन अवस्थामा रहेको 132 केबीको प्रसारण लाइन र त्यहाँ सिंगटी स्थित सब स्टेसन नबन्दा, टाइममै नबन्दा चाहिँ दोलखा जिल्लामा अहिले लामासाङ्गुबाट चरीकोटसम्म प्रसारण भइरहेको 33 केबीमा चाहिँ वेट सिजनमा यो दोलखा जिल्लामा सञ्चालित हाइड्रो पावरहरूको पावर फ्लो धेरै हुने र जिल्लामा कन्जम्सन कम हुने कारणले गर्दा त्यो लाइन चाहिँ ओभरलोड भएर बेला बेलामा पटक पटक हामीले चाहिँ सिस्टम 33 केबी प्रसारण अवरुद्ध भएको समस्याहरू फेस गरिरहेका छौँ।
प्रसारण लाइन बनेपछि 11 मेगावाटको सिप्रिङ जलविद्युत आयोजना र निर्माणको अन्तिम चरणमा रहेका 40 मेगावाटको खानी खोला, 25 मेगावाटको सिंगटी खोला, 11 मेगावाटको तल्लो खारे खोला, 5 मेगावाटको घट्टे खोलाबाट उत्पादित विद्युत प्रसारण लाइनमा जडान गरिनेछ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।